बिन्दबासिनी म्युजिक प्रणालीको प्रस्तुतिमा यति बेला हेरिरहनु भएको छ झंकार लाइभ सो। सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म शीतल तपाईँको साथमा उपस्थित भइसकेकी छु। यति बेला घडीले 5 बजाइसकेको छ। एनटिभी प्लसको पर्दामा हरेक दिन हामी साँझ 5 बजेदेखि 6:30 बजेसम्म आउने गर्छौँ र बिहान तपाईँले झंकार सङ्गीत संवाद पनि हेर्दै आउनुभएको छ 7 बजेदेखि 8 बजेसम्म। आजको यो नयाँ श्रृङ्खला विशेष गरी आज हामी विजयादशमीको 15औं दिनमा अर्थात् कोजाग्रत पूर्णिमाको यो विशेष दिनमा छौँ। सबैजनालाई एकदमै धेरै धेरै शुभकामना व्यक्त पनि गर्न चाहन्छु र विजयादशमीको अन्तिम दिन पनि यो आज विभिन्न गीत सङ्गीत मार्फत तपाईँलाई मनोरञ्जन दिलाउँदै जानेछु। अहिले पनि यो कार्यक्रमको सुरुवातमा नै तपाईँ सम्पूर्णको लागि यो साङ्गीतिक कोसेली।
माया गर्छौ हो मनै मनमा,
मन पराउँछौ मलाई मनै मनमा,
हे माया गर्छौ हो मनै मनमा,
मन पराउँछौ मलाई मनै मनमा,
तर कहिले देखाइनौ जीवनमा।
तर कहिले देखाएनौ जीवनमा।
रहेछौ र नै पर्ने छक्कै परे म पनि, रहेछौ र नै पर्ने छक्कै परे म पनि,
रहेछौ र नै पर्ने छक्कै परे म पनि,
रहेछौ र नै पर्ने छक्कै परे म पनि।
मनमा माया नभए लुकी लुकी कसैलाई किन हेरिन्थ्यो,
हो मनमा माया नभए लुकी लुकी कसैलाई किन हेरिन्थ्यो।
झुकिएर आँखा जुत्दा,
झुकिएर आँखा जुत्दा अनुहारको रङ्ग किन फेरिन्थ्यो,
अनुहारको रङ्ग किन फेरिन्थ्यो।
रहेछौ र नै पर्ने छक्कै परे म पनि,
रहेछौ र नै पर्ने छक्कै परे म पनि,
हे रहेछौ र नै पर्ने छक्कै परे म पनि,
रहेछौ र नै पर्ने छक्कै परे म पनि।
नभने नि के भो र माया देखाए सानो तिम्रा आँखाले।
नभने नि के भो र माया देखाई ए सानो तिम्रा आँखाले,
लजाउनेको मनभित्र,
लजाउनेको मनभित्र माया हुन्छ भन्थे बुढा पाकाले,
माया हुन्छ भन्थे बुढा पाकाले।
रहेछौ र नै पर्ने छक्कै परे म पनि,
लौ रहेछौ र नै पर्ने छक्कै परे म पनि,
रहेछौ र नै पर्ने छक्कै परे म पनि,
रहेछौ र नै पर्ने छक्कै परे म पनि,
ए रहेछौ र नै पर्ने छक्कै परे म पनि, रहेछौ
रहेछौ र नै पर्ने छक्कै परे म पनि।
तारा झारिदिन्छु, तिमी भन घाम पानी पारिदिन्छु, तिमी भन तिम्रा लागि संसार छाडिदिन्छु। I love you भन भन I love you, I love you भन भन I love you.
पर्दैन दिउँसै तारा झरिदिन, पर्दैन दिउँसै रात पारिदिन, पर्दैन मेरा लागि संसार छाडिदिन। What to do, I don't know what to do. What to do, I don't know what to do.
La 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 la. तिम्रो फोटो दिलको वालमा पोस्ट गरिसके, तिमीलाई माया गर्छु भनी होस्ट गरिसके। तिम्रो फोटो दिलको वालमा पोस्ट गरिसके, तिमीलाई माया गर्छु भनी होस्ट गरिसके।
दिलको पोस्ट एडिट गर, ट्याग नगर, इग्नोर गर्छु तिमीलाई रिक्वेस्ट नगर, अति हुन्छ ल्याङ फेरि र्याग नगर।
I love you भन भन I love you,
I don't know what to do, what to do.
I love you भन भन I love you.
What to do, I don't know what to do. तिम्रो दिमाग ह्याङ छ फर्म्याट गरिहाल, सेट गर न्यू भर्जन पुरानोलाई फाल। तिम्रो दिमाग ह्याङ छ फर्म्याट गरिहाल, सेट गर न्यू भर्जन पुरानोलाई फाल।
एप्लिकेसन नयाँ हुँ म, भाइरस छैन यसमा, एन्टिभाइरस चाहिँदैन तिमी हुन्छ जसमा, लगइन गर दिलमा इग्नोर नगर।
What to do, I don't know what to do. What to do, I don't know what to do.
I love you भन भन I love you, I love you भन भन I love you. तिमी भन दिउँसै तारा झारिदिन्छु, तिमी भन घाम पानी पारिदिन्छु, तिमी भन तिम्रा लागि संसार छाडिदिन्छु। I love you भन भन I love you, I love you भन भन I love you.
छक्कै परे म पनि पक्कै पनि तपाईँको माझमा यो पहिलो साङ्गीतिक कोसेली सँगसँगै दुईवटा कोसेलीहरू हामी तपाईँको माझमा राखिसकेका छौँ। सुरुमा छक्कै परे म पनि एकदमै रमाइलो साङ्गीतिक कोसेली अहिले एकदमै चर्चामा पनि छ। रामकृष्ण ढकाल, वरिष्ठ गायक रामकृष्ण ढकाल र गायिका हुनुहुन्छ अन्जु पन्त। सुरिलो स्वरमा सजिएको र त्यसै गरी भिडियो पनि एकदमै राम्रो बनेको छ। चर्चित नायिका हुनुहुन्छ अहिलेको प्रियङ्का कार्की र त्यसै गरी नायक हुनुहुन्छ आयुष्मान देशराज जोशी। उहाँहरूको कम्बिनेसन एकदमै राम्रो छ। तपाईँले भिडियो हेरिसक्नु भएको छ, एकदमै मन छुने खालको, एकदमै रमाइलो खालको पनि छ। र त्यसै गरी हामीले छक्कै परेदेखि भाग सानीसम्म चलचित्रसम्म पुग्यौँ। चलचित्र भाग सानीबाट हामीले साङ्गीतिक कोसेली तपाईँको माझमा राख्यौँ। तपाईँले भिडियो हेरिसक्नु भएको छ। एकदमै सुन्दरी नायिका हुनुहुन्छ, नृत्याङ्गना पनि उत्तिकै राम्रो नृत्य पनि रहेको छ उहाँको। केकी अधिकारी पछिल्लो पुस्तामा एकदमै चर्चित हुनुहुन्छ। त्यसै गरी नायकहरू देखिसक्नु भएको छ, वरिष्ठ नायक सरोज खनाल, त्यसै गरी रमेश उप्रेती, जीवन लुइटेल, समग्र रूपमा एकदमै राम्रो बनेको छ। चलचित्र पनि कतिजनाले हेरिसक्नु भएको छ होला। हामीले यो सो अवधिभर रहेर विभिन्न गीत सङ्गीतका कुराकानीहरू गरिरहेका हुन्छौँ। त्यसै गरी हाम्रो एउटा सामाजिक यथार्थ, सामाजिक सबैको जीवनलाई प्रतिनिधित्व गर्दै अगाडि बढिरहेको सिनेमा क्षेत्र पनि हो।
जसको कारणले हामी धेरै कुरा सिक्न पनि पाउँछौँ र आफ्नो व्यक्तिगत जीवनमा भोगेका कुराहरू पनि एउटा काल्पनिक तरिकाले होस् या एकदमै रियल तरिकाले होस् त्यो हामीले एकदमै देख्न पाउँछौँ। र चलचित्रले सबै कुरा बोलेको हुन्छ, नकारात्मक पक्षहरू, सकारात्मक पक्षहरू, जुन कुराबाट हामीले धेरै कुरा सिक्ने मौका पनि पाउँछौँ। हामीले यो सो अवधिभरमा विभिन्न गीत सङ्गीतलाई एकदमै माया गर्ने, नजिकको सोच्ने, विभिन्न क्षेत्रमा जुनसुकै क्षेत्रमा रहेर पनि गीत सङ्गीतलाई माया गर्नुपर्छ, अगाडि बढाउनुपर्छ, गीत सङ्गीतको विकासमा लाग्नुपर्छ भन्ने भावना राख्नुहुने आदरणीय दर्शक महानुभाव तपाईँहरू हुनुहुन्छ र विभिन्न क्षेत्रबाट साथ दिने आदरणीय व्यक्तित्व हामी कुराकानी गरिरहेका छौँ। आगामी दिनमा पनि हामी गर्नेछौँ र विगतका दिनमा हामीले यसरी समेट्दै आएका छौँ। आज म तपाईँसँग एक्लै कुराकानीको लागि छु। जस्तै हामीले यो अगाडि कार्यक्रमको सुरुवातमा नै दुईवटा साङ्गीतिक कोसेली राखिसकेका छौँ, त्यसरी नै निरन्तर गीत सङ्गीत मार्फत तपाईँलाई हामीले मनोरञ्जन दिलाउनेछौँ। भर्खर मात्रै चलचित्रको गीत पनि बज्यो, हामी यसै गरी राख्दै जानेछौँ, चलचित्रलाई पनि हामी समेट्दैछौँ र हाम्रो समाजमा चलचित्रले एउटा विषयवस्तु बोकेको हुन्छ, एउटा मात्रै नभएर धेरै विषयवस्तु बोकेर अगाडि बढिरहेको हुन्छ। हामी एकदमै प्रत्यक्ष रूपमा कमेन्ट पनि गर्छौँ, यस्तो भयो यस्तो भयो भनेर, तर एउटा चलचित्र निर्माण गर्नको लागि के के गर्नुपर्छ भन्नेतर्फ हामी सोच्दैनौँ, त्यो पनि सोच्नुपर्छ। हामीले धेरै समय लागेर एउटा 2 घन्टा, 2.5 घन्टा या 3 घन्टाको चलचित्र बनेको हुन्छ, त्यसको कुन पक्ष अब्बल छ भन्ने कुरा पनि हामी स्वयं आफू पनि जिम्मेवार व्यक्ति हो, त्यो पनि तपाईँहरू हलमा जानुहुन्छ, पैसा तिरेरै जानुपर्छ हामी हलमा, तर एउटा मनोरञ्जनको लागि मात्रै नभएर एउटा ज्ञान, एउटा शिक्षा हासिल पनि गर्छौँ हामीले त्यहाँबाट। हामीले यो सो अवधिभर गीत सङ्गीतलाई माया गरेर जसले आफूलाई एउटा पेसा बनाउनु भएको छ उहाँहरूसँग कुराकानी गरिरहेका छौँ। त्यसै गरी चलचित्र सम्बन्धी जसले आफू नै नायक नायिका बनेर अगाडि बढ्नुभएको, जसले मेकिङका कुराहरूमा अगाडि बढ्नुभएको छ उहाँहरूसँगको कुराकानी पनि हामी विगतको दिनमा जोडिरहेका छौँ र आगामी दिनमा पनि जोड्नेछौँ। आज विशेष गरी कोजाग्रत पूर्णिमाको दिन हो, हामी चाडपर्वको माहौलमा छौँ, एकदमै रमाइलो तरिकाले बितेको छ जस्तो लाग्छ सबैजनाको, तर सबैजनाको हामीले सोचे जस्तो नहुन पनि सक्छ, कसैको टिका नहुन सक्छ, कसैले केही भएर स्वास्थ्य स्थिति खराब भएर पनि तपाईँहरूले टिका नलगाएको पनि हुनसक्छ। र अहिले त अझै विशेष गरी धेरै ठाउँमा घुम्न जाने एकदमै जानु भएको छ, कोही विदेशतर्फ जानुभएको छ, कोही हाम्रै नेपाली सुन्दर देशमा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म थुप्रै पर्यटकीय स्थलहरू छन्। अहिले धेरैजसो जोमसोम जानुभएको छ, सुदूरपश्चिमतिरका ठाउँहरूमा पनि जानुभएको छ, त्यसै गरी पोखरालाई अझै विशेष ठाउँ मानिन्छ, त्यतातिर पनि जानुभएको छ। आफआफ्नै तरिकाले यो दसैँलाई मनाउनु भएको छ र कसैले त कति छिटै दसैँ सकियो भन्नुभएको छ होला र काममा फर्कने व्यक्तित्वहरूले दसैँ सकियो, बिदा सकियो पनि भन्ने भएको छ होला, तर कतिपय त आफ्नो ड्युटी, आफ्नो कामलाई निरन्तरता दिइसक्नु भएको छ। जसरी भए पनि सबैको समग्र रूपमा रमाइलोसँग दसैँ बितेको अनुभूति हामीलाई भएको छ। म फेरि पनि सबैजनालाई दसैँको शुभकामना दिन चाहन्छु। आज अन्तिम दिन हो, हामी 15औँ दिनसम्म एकदमै असत्यमाथि सत्यको विजय भएको पर्वको रूपमा पनि हामीले लिन्छौँ र विशेष गरी हामीले महान पर्व, हामी नेपालीहरूको महान पर्व, हिन्दू धर्मावलम्बीहरूको महान पर्व भनेर लिने गर्छौँ। हामीले देश विदेशबाट आफ्नो आफन्तलाई भेट्ने, आफ्नो घर परिवारलाई भेट्नको लागि टाढा टाढाबाट तपाईँहरू पनि आउनु भएको छ र यदि कहीँ कतै तपाईँहरू आउन पाउनु भएको छैन भने तिहारमा आउने तयारी पनि गर्दै हुनुहुन्छ होला। हामी केही दिनमा फेरि तिहारलाई स्वागत गर्ने एकदमै तयारीमा पनि छौँ। आजभोलि त यो सामाजिक सञ्जाल मार्फत यो शुभकामनाहरू एकदमै मेसेन्जरमा ट्याग गरेर हुन्छ कि एकदमै छिटो आउँछ, दसैँ तिहारभन्दा पनि यो शुभकामनाहरू छिटै आइरहेको हुन्छ, त्यसकारण पनि धेरै कुराहरू थाहा हुन्छ हामीलाई। आज लगभग अब अन्तिम दिन हाम्रो कोजाग्रत पूर्णिमा, तर तिहारको शुभकामना आइसक्न लागेको छ यो फेसबुक मार्फत। तपाईँहरूले कतिको युज गर्नुभएको छ त्यो तपाईँलाई नै थाहा हुने कुरा हो। हामी यति बेला झङ्कार लाइभ सोमा छौँ। प्रत्येक दिन साँझ 5 बजेदेखि 6:30 बजे आउँछौँ र राति 10:30 बजे फेरि तपाईँले पुनः प्रसारण हेर्न सक्नुहुन्छ। हामीले यो सो अवधिभरमा रहेर विभिन्न गीत सङ्गीतका कुराकानीहरू गर्छौँ। त्यसै गरी चलचित्र क्षेत्रलाई कसरी अगाडि बढाइरहेका छौँ भनेर हामी उहाँसँग एकदमै चलचित्र क्षेत्रसँग नजिक रहनुहुने व्यक्तित्वहरूसँग पनि विगतका दिनमा हामीले कुराकानी गरेका छौँ। तपाईँले हेरिरहनु भएको छ। धेरै दिन भइसकेको छैन, तर धेरै दिन भन्दा भन्दै पनि एक महिना बितिसकेको छ झङ्कार लाइभ सोको। हामी तपाईँबाट सुझाव सल्लाह र प्रतिक्रिया पनि चाहन्छौँ। तपाईँले हामीसँग यसरी प्रत्यक्ष कुराकानी गर्न नसके पनि हामी केही दिनमा तपाईँहरूसँग प्रत्यक्ष कुराकानी गरेर तपाईँको सुझाव सल्लाह अनुसार अगाडि बढ्नेछौँ भनेर पनि मैले बारम्बार भनेकी छु।
तर हरेक कुराहरू भन्दा बित्तिकै सबै कुरा सम्भव हुँदैन। यो चाडपर्वले पनि हामीलाई अलिकति छोएको छ। तपाईँले बिहानमा झङ्कार सङ्गीत संवाद पनि हेर्दै आउनुभएको छ। 7 बजेदेखि 8 बजेसम्म एनटिभी प्लसकै पर्दामा बिन्दावासिनी म्युजिक प्रणालीको प्रस्तुतिमा दुईवटा कार्यक्रम तपाईँको माझमा आएको छ। हामीले यो सोमा अग्रजलाई सम्मान, अनुजलाई प्रोत्साहन भनेर एउटा अभियानलाई अगाडि बढाएका छौँ। जय गीत जय सङ्गीतको अभियान पनि हो। हामीले एउटा अग्रज कलाकारलाई सम्मान गर्दछौँ र एउटा अग्रज कलाकारले गरेको कार्यलाई आफूले अनुसरण गरेर त्यो कार्यलाई सम्मान गरेर हामीले पनि यो क्षेत्रमा केही गर्नुपर्छ भनेर अगाडि पाइला चाल्नुहुने अनुज कलाकारहरूलाई पनि हामी एकदमै साथ दिनेछौँ। यो सो मार्फत मैले पनि जानकारी गराउन चाहन्छु। अहिले धेरैजना कलाकारहरू, अनुज कलाकारहरू यो क्षेत्रमा अगाडि बढिरहनु भएको छ। कतिले बुझेर बढ्नु भएको छ, कतिले नबुझेर पनि रहरले पनि बढ्नु भएको छ। सकेसम्म हरेक क्षेत्रमा, जुनसुकै क्षेत्रमा आफूलाई मन लागेको क्षेत्रमा अगाडि बढ्न पाउनुपर्छ, तर अलिकति बुझ्नुपर्छ माहौल कस्तो छ, भोलिका दिनमा आफू सहज तरिकाले त्यो माहौलमा रम्न सकिन्छ सकिन्न, र रमेर मात्रै पनि हुँदैन, आफ्नो जीविकोपार्जन पनि हुन्छ कि हुँदैन भन्ने कुराहरूलाई पनि हामीले सोच्नुपर्छ। यो कुराकानी गर्दा गर्दै फेरि पनि तपाईँलाई मैले भनिसकेकी छु, विभिन्न गीत सङ्गीत मार्फत निरन्तर मनोरञ्जन दिलाउँदै जानेछु आजको झङ्कार लाइभ सोमा भनेर। अब फेरि पनि साङ्गीतिक कोसेली तपाईँ सम्पूर्णको लागि।
आयो दसैँ आयो तिहार, घुम्दै फिर्दै घर दैलोमा। आयो दसैँ आयो तिहार, घुम्दै फिर्दै घर दैलोमा। मन खोलेर नाच्ने गाउने हो यसपालिको देउसी भैलोमा। कहिले घाम कहिले झरी कहिले घमाइलो, कहिले घाम कहिले झरी कहिले घमाइलो, जिन्दगीको छैन भरोसा, बाँचुन्जेल गरौँ रमाइलो, बाँचुन्जेल गरौँ रमाइलो, बाँचुन्जेल गरौँ रमाइलो, बाँचुन्जेल गरौँ रमाइलो।
चच हुई सरर चट।
वर्षौँपछि दसैँमा नफर्क्यो परदेशी, स्वर्ग जस्तै लाग्छ रे आफ्नै गाउँ बेसी। रोटी पिङ्ग लिङ्गे पिङ्ग खेल्दा बेग्लै मजा, भन्दा होला आफ्नै मनले अब मुगलान नजा। आयो दसैँ आयो तिहार, घुम्दै फिर्दै घर दैलोमा, मन खोलेर नाच्ने गाउने हो यसपालिको देउसी भैलोमा। सेलरोटी र बाह्र पोली खाने अन्न पिनी, रातो टिका जमरालाई आशीर्वाद लिने। भेट हुने दिदी बहिनी साथी दाजुभाइ, हाम्रो शुभकामना छ सारा नेपालीलाई। आयो दसैँ आयो तिहार, घुम्दै फिर्दै घर दैलोमा, मन खोलेर नाच्ने गाउने हो यसपालिको देउसी भैलोमा। कहिले घाम कहिले झरी कहिले घमाइलो, कहिले घाम कहिले झरी कहिले घमाइलो, जिन्दगीको छैन भरोसा, बाँचुन्जेल गरौँ रमाइलो, बाँचुन्जेल गरौँ रमाइलो, बाँचुन्जेल गरौँ बाँचुन्जेल गरौँ रमाइलो, बाँचुन्जेल गरौँ रमाइलो।
बिन्ती छ है मेरो, ए हे जान्छु नभन, तिमीलाई हेर्न पुगेकै छैन। फुलका थुङ्गा जस्तै आहा ती ओठबाट पराग प्रीतको झरेकै छैन। बिन्ती छ है मेरो, ए हे जान्छु नभन। आँखामा हेर हेर लाज नमान, लाज नमान, जे देख्छौ तिमी नढाँटी भन। आँखामा हेर हेर लाज नमान, लाज नमान, जे देख्छौ तिमी नढाँटी भन, नढाँटी भन। यो धरती त्यो आकाश ए हे साक्षी छँदैछ, तिमी मलाई पराई नठान। बिन्ती छ है मेरो, ए हे जान्छु नभन। मायाको अर्थ गहिरो हुन्छ, गहिरो हुन्छ, यो हाम्रो प्रीति कलिलो नै छ। मायाको अर्थ गहिरो हुन्छ, गहिरो हुन्छ, यो हाम्रो प्रीति कलिलो नै छ, कलिलो नै छ। यसलाई तिमीले ए हे फुल्न त देऊ, जीवनको सुख यसमा निहित छ। बिन्ती छ है मेरो, ए हे जान्छु नभन।
दाईको साली यो ज्यानलाई मन पर्यो, पक्कै पनि कतिजनालाई साली मन परेको छ, बिनाजु पनि मन परेको हुनसक्छ सालीलाई, त्यो फरक पाटो पनि हो। तर एकदमै रमाइलो म्युजिक भिडियो तपाईँको माझमा हामीले राखिसकेका छौँ। यति बेला झङ्कार लाइभ सो हेरेर बस्नुभएका तपाईँ सम्पूर्णलाई फेरि पनि म आज कोजाग्रत पूर्णिमाको शुभकामना दिन चाहन्छु। हामीले पहिला दुईवटा म्युजिक भिडियो र अहिले तीनवटा राखेका छौँ, प्लस हुने क्रम एकदमै जारी पनि छ। हामी यस्तै यस्तै विभिन्न गीत सङ्गीत मार्फत तपाईँलाई मनोरञ्जन दिलाउनेछौँ भनेर मैले सुरुबाट नै भनेकी छु।
तपाईँले सुरुमा हेरिसक्नु भएको छ दसैँ तिहार विशेष गीत हामीले तपाईँको माझमा राख्यौँ, जसले विदेशी भूमिबाट पनि एकदमै गीत सङ्गीतलाई, हाम्रो नेपालको गीत सङ्गीतलाई अत्यन्त माया गर्नुहुन्छ, आफैले शब्द कोर्नुहुन्छ, टी माया राई हुनुहुन्छ। हामी यति बेला सम्झिन चाहन्छौँ। र पछिल्लो पुस्तामा एकदमै चर्चित गायिका, एकदमै व्यस्त गायिका मेलिना राईको सुमधुर आवाजमा सजिएको छ र विशेष गरी यो दसैँ तिहारको गीत टी माया राईले आफ्नो छोरी केली राईलाई समर्पित गर्नुभएको छ। सबै छोरीहरूलाई पनि सम्झिनु भएको छ, तर विशेष गरी आफ्नो छोरी केली राईको नाममा उहाँले एकदमै यो गीतलाई डेडिकेट गर्नुभएको छ। हामी पनि सम्झन चाहन्छौँ। र त्यसै गरी यो उमेरमा पनि अत्यन्त स्वरमा मिठास, सबैको आइडल पर्सन हुनुहुन्छ प्रेम ध्वज प्रधान। हामीले उहाँबाट धेरै कुरा सिक्न अझै पनि बाँकी छ। उहाँको स्वरमा जादु छ, उहाँको सङ्गीतमा जादु छ। हामीले तपाईँको माझमा त्यो गीत पनि राखिसकेका छौँ र भर्खर मात्रै दाईको साली मन पर्यो भनेर एकदमै रमाइलो छमछमी नाच्ने खालको म्युजिक भिडियो तपाईँलाई हामीले राखिसकेका छौँ। अझै पनि हामीसँग समय छ, थुप्रै गीत सङ्गीत मार्फत मनोरञ्जन दिलाउने नै छु। हामी यो चाडपर्वको माहौलमा पनि छौँ। आज पनि म एक्लै छु, हिजो पनि म एक्लै थिएँ, भोलिका दिनमा सम्भवतः मसँग कोही हुनुहुन्छ। तपाईँले हेरिरहनु भएको छ झङ्कार लाइभ सो, तपाईँले प्रत्येक दिन हेर्नु भएको छ भन्ने पनि मैले जानकारी पाएकी छु। मैले भनिसकेकी छु, बिन्दबासिनी म्युजिक प्रालीको फेसबुक पेज मार्फत तपाईँले हामीलाई सुझाव, सल्लाह र प्रतिक्रिया दिन सक्नुहुन्छ र हामी केही दिनमा तपाईँसँग प्रत्यक्ष कुराकानी गऱ्यौँ भने सुझाव सल्लाह त हामीले पक्कै पनि पाइहाल्छौँ। यो सुरुवाती चरणमा भएको कारणले हामीले सोचेको जस्तो र तपाईँ सम्पूर्णले सोचेको जस्तो नहुन पनि सक्छ, किन भन्दा हामी सुरुवाती चरणमा छौँ, सबै कुरा एकैचोटि सम्भव पनि हुँदैन। बिस्तारै हामी हरेक कुरालाई चेन्ज गर्दै जाने सोचमा पनि छौँ र कोसिसमा पनि छौँ। कोसिसमा हामी सधैँ रहनेछौँ। आज कोजाग्रत पूर्णिमा धेरै ठाउँमा रमाइलो तरिकाले मनाउनु भएको छ। हिजो अस्तिको दिनमा टिका नलगाउनेहरू नलगाउनु भएकोहरू आज लगाउनु भएको छ। आज अन्तिम दिन भनेर हर्षोल्लासका साथ जमरा विसर्जन गर्ने प्रचलन पनि रहेको हुन्छ। धेरै ठाउँमा मेला महोत्सव छ, धेरै कलाकारहरू र हामी आफै पनि एकदमै व्यस्त छौँ रमाइलो माहौलमा र विशेष गरी यो चाडपर्वको माहौलमा हामीले यो व्यापार व्यवसायको कुरा गर्दा पनि हामी धेरै कुरा साँचेर बसेका हुन्छौँ। हामी केही कुरा किन्दा, केही कुरा गर्ने सोचमा हुँदा दसैँ तिहार आउँदैछ त्यो बेलामा गरौँला सस्तो पर्छ भन्ने पनि हुन्छ। आर्थिकको कुराले हामी त्यो पनि सोचिरहेका हुन्छौँ, सोच्नु पनि पर्ने हुन्छ। तर त्यो पनि हो, दसैँ तिहारको बेला अलिकति केही छुट पनि हुन्छ हरेक कुरामा, लगाउने कुरामा, खाने कुरामा, सवारी साधनको कुरा, यातायात कुरा, जुन कुरा हामी आफैले चलाउँछौँ गाडीहरू, त्यो कुरामा पनि अलिकति डिस्काउन्ट पनि हुन्छ। यो तिहार छठ पर्वसम्म नै रहन्छ। त्यसकारण पनि तपाईँहरूले नयाँ सवारी साधन पनि किन्नु भएको छ होला र एकदमै ख्याल गरेर त्यो चलाउनु होला, युजमा ल्याउनु होला पनि भन्न चाहन्छु। र अझै यो ट्राफिक नियमको कुरा गर्दा लाइसेन्सको पनि ध्यान दिनु होला। पहिला सवारी साधन किनेर लाइसेन्स निकाल्छु त्यसपछि भन्ने कुरा नसोच्नुहोस्, पहिला लाइसेन्स निकाल्नु, तर त्यसको लागि सिक्नु त पर्यो। यो ड्राइभिङ इन्स्टिट्युटहरू पनि छ, त्यहाँ गएर सिक्नुहोस् भन्न चाहन्छु। आफ्नो जिन्दगी हामी आफै जोखिममा पनि नपारौँ भनेर पनि भन्न चाहन्छु। र त्यसै गरी घुमघामको कुरा छ, खानपिनको कुरा छ। हामीले अरू बेलाभन्दा चाडपर्वमा एकदमै मजाले खानुपर्छ, रमाउनुपर्छ भन्ने सोचिरहेका हुन्छौँ। आफ्नो स्वास्थ्यको ख्याल गरेर खाने गर्नुहोस् भन्न चाहन्छु। र त्यसै गरी हामी नेपालभन्दा, हाम्रो देशभन्दा बाहिरतिर पनि घुम्न जानुभएको छ। विदेशमै रहनु हुनेलाई त त्यस्तो कुनै विशेष त्यस्तो प्राथमिकतामा लाग्दैन। आफ्नै जन्मभूमि, आफ्नै गाउँघरमा जान पाए हुन्थ्यो, आफ्नो परिवारसँग, आफ्नो साथीभाइसँग रमाउन पाए हुन्थ्यो भन्ने सोच्नु भएको हुन्छ। तर यो भ्याकेसन कसरी आफूले रमाइलो गर्ने, कसरी आफ्नो लाइफमा अलिकति नौलोपन केही थप्ने भन्ने सोचले पनि बाहिर जानुभएको हुनसक्छ। र हाम्रै नेपालमा पनि थुप्रै पर्यटकीय स्थलहरू छ। मैले सबै ठाउँ भन्नुपर्छ जस्तो लाग्दैन, तपाईँहरूलाई आफैलाई नै थाहा छ। हामी एकदमै प्राकृतिक स्रोतको एकदमै धनी पनि छौँ, जलस्रोतको दोस्रो धनी देश पनि हो हाम्रो। जताततै झरनाहरू छ, तालहरू छ, मठ मन्दिरहरूको धनी देश पनि हो हाम्रो। त्यसै गरी यतातिर हामी पोखरातर्फको कुरा गऱ्यौँ भने जोमसोम नजिकै छ, धेरैजना जानुभएको छ अहिले। सुदूरपश्चिमतिर पनि त्यस्तै डाँडा तालहरू छ, धेरै ठाउँ छ। पूर्वतिर पनि उत्तिकै इलाम भयो, चिया बगानहरू छ। हामी जता जहाँको कुरा गरे पनि एकदमै रमाइलो पर्यटकीय ठाउँहरू छ। अहिले धेरै घुम्ने उसमा पनि जानुभएको छ, घर परिवार सबै एकै एउटा टोली बनाएर पनि निस्किनु भएको छ। तपाईँहरू यो सामाजिक सञ्जाल मार्फत धेरै कुरा थाहा पनि हुन्छ। यो हाम्रो लागि राम्रो पक्ष पनि हो। हामी धेरै छिटो थाहा पाउँछौँ। फोन गरेर कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ भनेर सोध्नै पर्दैन आजभोलि।
एकदमै रमाइलो माहौलमा छौँ। अब आजदेखि त दसैँ बिदा भइसकेको छ एक वर्षको लागि, फेरि अब एक वर्षसम्म हामी कुर्नै पर्ने हुन्छ, छिटो ल्याउन सक्दैनौँ हामीले दसैँलाई। अब केही दिनमा फेरि देउसी भैलो खेल्ने आजकै दिनबाट नै तयारी भइरहेको छ। यो कला केन्द्रहरूमा त अझै थुप्रै कलाकार भाइ बहिनीहरू हुनुहुन्छ, अग्रज कलाकार पनि उत्तिकै जुटिरहनु भएको छ। त्यसै गरी सरसल्लाहको लागि एउटा ठाउँमा बसेर चिया गफ गर्दै कसरी तिहार मनाउने, देउसी भैलो कसरी खेल्ने भन्ने कुरा छ। त्यसै गरी देउसी भैलोको कुरामा हामीले रमाइलोको लागि मात्रै नभएर केही सहयोगको लागि, केही कुरा अलिकति राम्रो बनाउनको लागि, सङ्घ संस्था बलियो बनाउनको लागि पनि हामी देउसी भैलो खेल्छौँ। त्यसै गरी हामी रमाइलो ठाउँमा छौँ, एकदमै प्राकृतिक स्रोतको धनी देशमा छौँ, तर पनि कहिले भूकम्प आउँछ, कहिले भुइँचालो आउँछ, कहिले बाढी पहिरोले गर्दा हामी एकदमै पीडित भएको अवस्था पनि छ। तर हामी वीर गोर्खाली नेपाली सानोतिनो दुःखले त्यति हार मान्छौँ जस्तो पनि लाग्दैन। हामी खुसी हुन सिक्छौँ, आफूलाई आफैले मनाउन पनि सक्छौँ, मन बलियो बनाउन सक्छौँ। हिजो पनि भूकम्प आएको खबर तपाईँले पाउनु भएको छ सामाजिक सञ्जाल मार्फत पनि, कतिले त हामीले आफै भोगेका पनि छौँ प्राकम्पन। त्यस्तै गरी बाढी पहिरो अहिले त धेरैजनाले टिका लगाउन पाउनु भएको छैन, एकदमै दुःखको कुरा छ। गाडीहरू रोकिएको छ पहिरोको कारणले, कतिपय पहिरोमै पर्नु भएको छ, चोटपटक पनि लागेको छ। यो समय भनेको कुरा हामी समयअनुसार चल्नुपर्छ, तर समयले कहाँ कसरी हामीलाई पछार्छ भन्ने पनि थाहा हुँदैन। हामी एउटा समय, यो समय हामी यसरी यहाँ पुग्नुपर्छ, यो समयमा हामीले यो गर्नुपर्छ भनेर एउटा माइन्ड मेकअप गरेर अगाडि बढ्छौँ, तर त्यो सोचे जस्तो हुँदैन। कहिले पानी पर्छ, यो पानी झरीले गर्दा पहिरो आउने गर्दछ र आफूले आफ्नै सवारी साधनमा हिँड्यौ भने पनि त्यो आफूले सोचेको समयमा त्यो ठाउँमा आफ्नो गन्तव्यमा हामी पुग्न सक्दैनौँ। गाह्रो पनि छ, तर पनि जस्तो गाह्रो साह्रो जे भए पनि हामी अगाडि बढिरहेछौँ। आज कोजाग्रत पूर्णिमा तपाईँहरू कसरी मनाइरहनु भएको छ, तपाईँले यो सो हेरिरहनु भएको छ, पक्कै पनि आफैले हामी यसरी मनाएका छौँ भनेर भन्नुभएको छ। प्रत्यक्ष कुराकानी गर्न नसके पनि हामीले यो सो अवधिभर विभिन्न गीत सङ्गीतका कुरा गर्छौँ, तपाईँहरूले देखिरहनु भएको छ। योभन्दा अगाडिको दिनमा पनि अवलोकन गर्नुभएको छ। हामीले अग्रजलाई सम्मान, अनुजलाई प्रोत्साहन एउटा अभियानका साथमा अगाडि बढिरहेका छौँ। बिन्दबासिनी म्युजिक प्रणालीको प्रस्तुतिमा तपाईँले झङ्कार सङ्गीत संवाद बिहानमा हेर्दै आउनुभएको छ भने साँझ 5 बजेदेखि झङ्कार लाइभ सो यति बेला म प्रत्यक्ष तपाईँको माझमा छु। र त्यसै गरी यो समयमा तपाईँले हेर्न पाउनु भएन भने पनि राति 10:30 बजे फेरि हेर्न सक्नुहुन्छ। सुझाव सल्लाह दिइरहनुहोला भनेर पनि म एकदमै आशावादी पनि छु। तपाईँको सपोर्टले, तपाईँको सुझाव सल्लाहले मलाई अझै अगाडि बढ्नको लागि पनि एकदमै हौसला प्रदान पनि हुन्छ। हामीले चलचित्रको क्षेत्रसँग नजिक रहेर पनि कुराकानी गर्छौँ। हिजोका दिनमा पनि चलचित्रका नायक नायिकाहरू पनि आउनुभएको छ हाम्रो सोमा। त्यसै गरी हामी भर्खर मात्रै यो साङ्गीतिक क्षेत्रमा पाइला चाल्ने कलाकारहरू उहाँसँग पनि कुराकानी जोडिरहेका छौँ। हरेक क्षेत्रमा हामी डाक्टर, पाइलट, इन्जिनियर नै बन्नुपर्छ भन्ने छैन। साङ्गीतिक क्षेत्र एकदमै फराकिलो छ, तर सानो सानोमा आमा बुवाले र आफ्नो सोच पनि के बन्ने भनेर सानो सानो नानी बाबुहरूलाई सोध्यो भने म डाक्टर बन्ने, पाइलट बन्ने भन्नुहुन्छ अझै पनि। तर त्यो बिस्तारै त्यो समय अनुसार, उमेर अनुसार परिवर्तन हुँदै गइन्छ, हामी अलिकति पाको पनि हुँदै गइन्छ। त्यसकारण जुन फिल्डमा लागे पनि आफूले राम्रोसँग गर्यो भने, मेहनत गर्यो भने, लगनशील भएर अगाडि बढ्यो भने सफलता पक्कै पनि प्राप्त हुन्छ। र जुन हाम्रो अभियान छ अग्रजलाई सम्मान, अनुजलाई प्रोत्साहन, हामीले पनि अग्रजलाई सम्मान गर्ने, अनुजलाई माया गर्ने, प्रोत्साहन गर्ने बानी बसाल्यौँ भने हामी आफैमा पनि बलियो बन्छौँ र आफूले आफैलाई पनि हौसला थप्ने काम पनि हुन्छ। र एउटा सेन्सरको कुरामा हामीले आफैलाई पनि सेन्सर गर्न सक्छौँ, हामीले कतिसम्मको कुराहरू गर्दा ठिक हुन्छ, आफूले के काम गर्दा आफूलाई सहज हुन्छ, राम्रो हुन्छ र अरूले भनेको सुझाव सल्लाह पनि हामी लिनुपर्छ र डिसिजन लिने, एउटा निर्णय गर्ने अधिकार आफ्नो पनि हो, तर अरूको कुरा धेरै सुन्ने बानी पनि बसाल्नुपर्छ। हामी यो चाडपर्वको माहौलमा छौँ, सबैजना एकदम रमाइलो माहौलमा हुनुहुन्छ, त्यति धेरै टेन्सन लिनु भएको छैन, तर कतिपयले टेन्सन पनि लिनु भएको छ यो अर्थमा कि अब दसैँ सकियो, बिदा पनि सकियो, काममा जानुपर्छ। अझै स्कुल पढ्ने विद्यार्थीहरूलाई बढी टेन्सन हुन्छ, अब स्कुल जानुपर्छ, होमवर्क गर्नुपर्छ भनेर, अब टिचरहरूको गाली खानुपर्छ भन्ने पनि छ। तर अहिले त स्कुलहरू बन्द छ, तिहारसम्मै बन्द हुन्छ होला सायद, तर बिचमा पनि खोल्न पनि सक्छ, त्यो हामीले सबै भने जस्तो हुँदैन, अब स्कुलको निर्णय पनि हो। त्यसकारण टेन्सन नलिनुहोस्, पढ्ने विद्यार्थीले पढ्नुपर्छ, यो पढ्ने उमेर हो तपाईँहरूको भनेर पनि भन्न चाहन्छु। यति बेला झङ्कार लाइभ सो हेरेर बस्नुभएको छ तपाईँ सम्पूर्ण, फेरि पनि तपाईँहरूको लागि यो गीत सङ्गीत मार्फत नै मनोरञ्जन दिलाउन चाहन्छु। फेरि यो साङ्गीतिक कोसेली तपाईँ सम्पूर्णको लागि।
फुलोस् भन्छु जीवन काँडासरी बिझाउँछ। फुल झैँ फुलोस् भन्छु जीवन काँडासरी बिझाउँछ। ओठको हाँसो फुल्न नपाई आँखाले नै रुझाउँछ। फुल झैँ फुलोस् भन्छु जीवन काँडासरी बिझाउँछ। कहिले कहाँ कहिले कहाँ हावासरी बहनु पर्ने। हो कहिले कहाँ कहिले कहाँ हावासरी बहनु पर्ने। जस्तै वज्र परे पनि छाती फुकाई सहनु पर्ने। कहिले हाँसो कहिले आँसु, कहिले हाँसो कहिले आँसु, पालो गरी गिजाउँछ। फुल झैँ फुलोस् भन्छु जीवन काँडासरी बिझाउँछ। दुःख पर्दा रुनु पर्ने यहाँ, खुसी हुँदा हाँस्नु पर्ने। हो दुःख पर्दा रुनु पर्ने यहाँ, खुसी हुँदा हाँस्नु पर्ने। सयौँ घुम्ती जङ्घार तर्दै रहेछ यहाँ बाँच्नु पर्ने। सम्झौता रहेछ जीवन, सम्झौता रहेछ जीवन, दुख्दा मन भिजाउँछ। फुल झैँ फुलोस् भन्छु जीवन काँडासरी बिझाउँछ। ओठको हाँसो फुल्न नपाई आँखाले नै रुझाउँछ। फुल झैँ फुलोस् भन्छु जीवन काँडासरी बिझाउँछ।
मनैदेखि भनेको मैले तिम्रै लागि सानो, जस्तो सुकै दुःख मानी छाडी नजानु। मनैदेखि भनेको मैले तिम्रै लागि सानो, जस्तो सुकै दुःख मानी छाडी नजानु। मुटु गाँठो पर्छ बरबर आँसु झर्छ, सम्हाल्ने हुन्नन् कोही। ओइ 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 ओइ। जवानी यो हाम्रो आउँदैन फर्केर, नजिकै आऊ माया नहिँड तर्केर। हो जवानी यो हाम्रो आउँदैन फर्केर, नजिकै आऊ माया नहिँड तर्केर। मुटु गाँठो पर्छ बरबर आँसु झर्छ, सम्हाल्ने हुन्नन् कोही। ओइ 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 ओइ। मनको कुरा ओठसम्म ल्याऊ, दोधारमा राखी मलाई अब धेरै नसताऊ। हो मनको कुरा ओठसम्म ल्याऊ, दोधारमा राखी मलाई अब धेरै नसताऊ। मुटु गाँठो पर्छ बरबरी आँसु झर्छ, सम्हाल्ने हुन्नन् कोही। ओइ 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 ओइ।
सम्हाल्ने हुन्नन् कोही पक्कै पनि। दुईवटा म्युजिक भिडियो तपाईँको माझमा सँगै राखिसकेकी छु मैले। सुरुमा तपाईँको माझमा एकदमै वरिष्ठ गायक रामकृष्ण ढकालज्यूको स्वरमा रहेको थियो, एकदमै दर्दनाक एउटा पीडा बोकेको हाम्रो सामाजिक यथार्थ चित्रण बोकेको थियो त्यो गीतले, तपाईँले हेरिसक्नु भएको थियो। आफैले अभिनय गर्नुभएको छ र त्यसै गरी रिमा विश्वकर्मा हुनुहुन्थ्यो, एउटा नायिका पनि हुनुहुन्छ उहाँ, अहिले त उद्घोषक पनि हुनुहुन्छ। एउटा पीडा बोकेको एउटा सम्पूर्ण नेपाली आमाहरूलाई समर्पित गरिएको पनि थियो। एउटा प्रसव पीडामा उहाँले ज्यान गुमाएको थियो, देखाइएको थियो। त्यसै गरी भर्खर मात्र फेरि तपाईँले हेरिसक्नु भएको छ सानो एल्बमबाट लोकप्रिय गायक, चर्चित गायक हुनुहुन्छ रूपक डोटेल, उहाँको आवाजमा रहेको थियो म्युजिक भिडियो पनि हेरिसक्नुभयो। मोडलमा सारिका केसी र महेन्द्र गौतम पनि हुनुहुन्थ्यो। यो गीत सङ्गीतले हामीलाई एकदमै डाइरेक्ट रूपमा मन छुने गर्छ। विभिन्न विधाको भए पनि हामीलाई एकदमै यस्तो शक्ति हुन्छ गीत सङ्गीतमा, हामीलाई कति बेला रुहाउँछ, कति बेला हँसाउँछ र नाच्नै नजान्ने मान्छेलाई पनि छमछमी नाच्ने बनाउने पनि गीत सङ्गीत नै हो। तर हामीले कसरी लिन्छौँ भन्ने कुरा मात्रै फरक हो। धेरै कुराहरूको यथार्थ चित्रण हुन्छ हाम्रो व्यक्तिगत जीवनमा। कतिपय गीतहरू हामीले सुन्दा मेरो लागि नै गाइदिएको हुनुपर्छ, मेरो लागि नै बनाइदिएको हो कि भन्ने पनि भान हुन्छ। हामीले आफूले कल्पना गर्ने हो त्यो अनुसार र आफूले एकदमै माया पनि गर्नुपर्छ। हामीले जसरी कलाकारहरूले हाम्रो माझमा यसरी गीत सङ्गीत ल्याइदिनुहुन्छ धेरै ठुलो कुरा हो। हामीले भित्रको लगानी बुझ्न सक्दैनौँ, उहाँको मेहनत बुझ्न सक्दैनौँ, एकदमै गाह्रो हुन्छ। हामीले सानो केही कुराको थालनी गऱ्यौँ भने पनि हामीलाई एकदमै गाह्रो हुन्छ। तर एउटा म्युजिक भिडियो बनाउनको लागि त्यति सहज पनि छैन। जसरी हामीले एकैछिन 4-5 मिनट, 1-2 मिनट यो गीत हेर्छौँ, यस्तो गरेको उस्तो गरेको भनेर कमेन्ट गर्न एकदमै सजिलो हुन्छ हामीलाई, तर काम गर्दै जाँदा एकदमै गाह्रो छ। हामीले यो फिल्डलाई, यो सङ्गीत साङ्गीतिक क्षेत्रलाई अलिकति नजिकबाट बुझ्ने कोसिस गऱ्यौँ भने एकदमै फराकिलो छ। जसरी प्रत्यक्ष रूपमा हाम्रो मन छुन्छ, कहिले रुवाइदिने, हँसाइदिने, कहिले हामीलाई छमछमी नचाउने र कहिले काहीँ यसरी प्रतिक्रिया दिनको लागि माहौल बनाइदिने पनि गीत सङ्गीत नै हो। पाटो कहिले हामीले यो गीत सङ्गीतको कुरा गर्दा सुरुमा रेकर्डिङ गर्नुपर्छ, शब्दको कुराहरू हुन्छ, सबै कुरा एरेन्ज गर्नुपर्यो, सबै कुरा म्यानेज गरेर एउटा अडियो मात्रै आउँछ सुरुमा। सबै कुरा मलाई पनि थाहा छैन, तर जति कुरा मैले आफूले नजिकबाट निहाल्ने कोसिस गरेको छु त्यो अनुसार मैले थाहा पाउने हो। तर मभन्दा जान्ने तपाईँ सम्पूर्ण दर्शक महानुभाव पनि हुनुहुन्छ र एउटा बजारको कुरा त्यति फराकिलो छैन। जसरी गीत सङ्गीतको यो क्षेत्र एकदमै फराकिलो हुँदै गएको छ, पहिलाको जस्तो समय छैन, समय परिवर्तनशील हुँदैछ। डिजिटल प्रविधिले गर्दा पनि हाम्रो पहिलाको जस्तो सिडीहरू बिक्ने चलन पनि छैन। एउटा बजारमा पसलहरूमा बजाउने क्यासेट सेन्टरहरू, क्यासेटहरू पाउने, त्यहाँ मजाले गीतहरू घन्किने पनि छैन आजभोलि बजारमा। हामी युट्युब मार्फत बढी यो गीत सङ्गीतलाई नजिकबाट हेर्ने मौका पाउँछौँ, तर सबै व्यस्त जीवन बिताइरहनु भएको छ। कतिले हेर्नुहुन्छ, कतिले हेर्नुहुन्न, तर पनि यो सङ्गीत पारखी हुनुहुन्छ सम्पूर्ण नेपाली आमा बुवा दिदीबहिनी दाजुभाइ भन्ने लागेको छ। अझै विदेशबाट पनि धेरै माया गर्नुहुन्छ, एउटा सम्मान गर्नुपर्छ हामीले। यो जय गीत जय सङ्गीतको माध्यमबाट अगाडि बढेका छौँ हामीले, त्यसकारण हामीले माया गरिदिनुपर्छ। कलाकारहरूले जसरी मेहनत गरेर ल्याउनुहुन्छ, एउटा नयाँ कलाकारले पनि अग्रज कलाकारको सिको गरेर मैले यो काम गर्नुपर्छ, साङ्गीतिक क्षेत्रमा केही योगदान दिनुपर्छ भनेर एउटा मनोरञ्जनको पात्र मात्रै बन्नु भएको छ कि भन्ने त्योतिर पनि हामीले ध्यान दिनुपर्छ। किन भन्दा हामी आफै जिम्मेवार व्यक्ति हो। हामी प्रत्यक्ष रूपमा जसरी सकारात्मक कमेन्टहरू गरिरहेको हुन्छौँ, नकारात्मक कमेन्टहरू दिइरहेका हुन्छौँ, त्यसकारण उहाँहरूको भविष्य कस्तो छ त यो गीत सङ्गीतमा, त्यो पनि हामीले बुझिदिनुपर्छ। आफ्नो आफ्नै पीडा हुन्छ, सबैको पीडा हाम्रो पनि छ, दर्शकहरू पनि, हामीले पनि एउटा हामीलाई मन छुने खालको, हामीलाई यो ठिक छ है भन्ने खालको गीत सङ्गीत बजारमा आइदिए हुन्थ्यो, तडक भडक खालको नआए हुन्थ्यो भन्ने चाहना हाम्रो पनि छ। तर समय परिवर्तनशील छ, हामी पनि अलिकति परिवर्तन हुँदै जानुपर्छ। यति बेला हामी झङ्कार लाइभ सोमा यसरी गीत सङ्गीतकै कुराकानी गरिरहेका छौँ। तपाईँको साथमा म शीतल छु र यो चाडपर्वको माहौल छ। अझै हामी एकदमै रमाइलो कुराकानी सँगसँगै चाडपर्व मनाइरहेका छौँ। आज कोजाग्रत पूर्णिमा विभिन्न ठाउँमा देश विदेशमा पनि टिकाहरू लगाइरहनु भएको छ, हाम्रै देशमा पनि टिका लगाइरहनु भएको छ। त्यसै गरी मिठो मिठो खानेकुराहरू पनि खाइरहनु भएको छ। मेला महोत्सवमा आफ्नो छरछिमेकमा भएको कन्सर्टहरूमा पनि तपाईँहरू कलाकारसँग रमाइरहनु भएको छ। फेरि पनि स्वागत छ झङ्कार लाइभ सोमा। यति बेला एनटिभी प्लसको पर्दामा हेरिरहनु भएको छ। साँझ ठिक 5 बजेदेखि 6:30 बजेसम्म हामी तपाईँको माझ प्रत्यक्ष कुराकानीको लागि उपस्थित हुन्छौँ। तपाईँले यो झङ्कार नाम नौलो पनि होइन, बिहान 7 बजेदेखि 8 बजेसम्म विगतका दिनदेखि अहिलेसम्म नै झङ्कार सङ्गीत संवाद पनि हेर्दै आउनु भएको छ। आदरणीय व्यक्तित्व सुभाष रेग्मीज्यू हुनुहुन्छ झङ्कार सङ्गीत संवादको साथमा र झङ्कार लाइभ सोको साथमा म शीतल छु। र योभन्दा अगाडिको दिनहरूमा तपाईँले उहाँसँग पनि यो लाइभ सो हेरिरहनु भएको थियो। पक्कै पनि हामीले यसरी निरन्तर तपाईँसँग कुराकानी गरिरहेका छौँ, विभिन्न गीत सङ्गीतको माध्यमबाट अगाडि बढिरहेका छौँ। भर्खर मात्रै तपाईँले विभिन्न गीतको प्रोमो पनि हेरिसक्नु भएको छ। यसको आधारमा पनि तपाईँले युट्युबमा गएर यी सबै गीतहरू हेर्नुहुनेछ भन्ने पूर्ण विश्वास पनि छ हामीलाई। सबै गीतलाई, गीत सङ्गीतलाई माया गर्नुहोला, किन भन्दा हामी गीत सङ्गीतको पारखी पनि छौँ। हामी जहाँ बसे पनि, हाम्रो देशमा नेपालमा रहे पनि, बाहिर जुनसुकै कुनामा रहे पनि गीत सङ्गीतलाई अत्यन्त माया गर्छौँ। आफ्नै व्यस्तता हुन्छ, कामको लागि हामी टाढा भएका हुन्छौँ, काम त गर्नै पर्छ हामीले जहाँ रहे पनि, तर हामी नेपालमा रहँदा र बाहिर जाँदा हामी परदेशी भन्ने यो प्रचलन छ। तपाईँले यो परदेशी, हामी त विदेशी भूमिमा आएको मान्छे भनेर त्यसरी नलिनुहोस्। हामी जहाँ भए पनि काम गर्नुपर्छ। एकदमै गर्वको कुरा पनि हो, हामी आफ्नो ठाउँबाट अरूको ठाउँमा पनि एउटा नेपाली आफ्नो पहिचान देखाएर काम गरिरहेका छौँ, त्यसमा पनि खुसी हुन हामी सिक्नुपर्छ। कहिलेकाहीँ अलिकति खिन्नता त जसलाई पनि हुन्छ, हामी मन न हो, मन परिवर्तन हुन सेकेन्ड लाग्दैन भन्छौँ हामी, त्यस्तै हो। त्यस कारण आफ्नो मनलाई अलिकति स्ट्रङ बनाउनुपर्छ भन्न पनि चाहन्छु म। झङ्कार लाइभ सोमा हामीले विभिन्न गीत सङ्गीतका कुराकानी गर्छौँ। त्यसै गरी गीत सङ्गीतलाई प्रत्यक्ष रूपमा जसले माया गर्नुहुन्छ, जो आफू पनि गीत सङ्गीतमा लाग्नु भएको छ, उहाँहरूसँग कुराकानी जोडिरहेका छौँ। आज भने म तपाईँसँग एक्लै पनि छु, भोलिका दिनमा हामीसँग कोही न कोही रहनुहुनेछ। यसरी एक्लै रहँदा पनि तपाईँहरूलाई मैले गीत सङ्गीत मार्फत मनोरञ्जन दिलाइरहेकी छु। पक्कै पनि तपाईँले हेरिरहनु भएको छ। मैले भनिसकेकी छु, बिन्दबासिनी म्युजिक प्रणालीको प्रस्तुतिमा दुईवटा कार्यक्रम तपाईँको माझमा एउटै नामबाट छ। बिहानको झङ्कार सङ्गीत संवाद र साँझ 5 बजेदेखि तपाईँले झङ्कार लाइभ सो हेरिरहनु भएको छ। अहिले म प्रत्यक्ष छु र राति फेरि झङ्कार लाइभ सो 10:30 बजे हेर्न सक्नुहुन्छ तपाईँ सम्पूर्णले। हामीले विभिन्न विधाको गीत सङ्गीत मार्फत मनोरञ्जन दिलाएका छौँ। कहिले चलचित्रको गीतहरू पनि तपाईँको माझमा राख्छौँ र हामीले कुराकानीको सिलसिलालाई अगाडि बढाउँदा अग्रजलाई सम्मान, अनुजलाई प्रोत्साहन भनेका छौँ। हामीले अग्रजलाई सम्मान गर्छौँ जसले गीत सङ्गीतलाई यहाँसम्म आजको दिनसम्म आउँदा एउटा फराकिलो बनाउनु भएको छ यो माहौललाई। उहाँहरूलाई हामी यति बेला सम्मान व्यक्त गर्न चाहन्छौँ सबैजनालाई। र यो गीत सङ्गीतलाई अझै फराकिलो बनाउनुपर्छ, केही चेन्जेसहरू हामीले ल्याउनुपर्छ, सकारात्मक तरिकाले अगाडि बढ्नुपर्छ भनेर अनुज कलाकारहरू अगाडि बढिरहनु भएको छ। अहिले एकदमै प्रतिस्पर्धा छ यो क्षेत्रमा पनि अगाडि बढ्नको लागि। कसले कसरी राम्रो गर्ने, को राम्रो देखिने, को अलिकति अब्बल हुने भन्ने ऊ पनि छ, एउटा एकदमै दौडधुपमा पनि लागिरहनु भएको छ। अनुज कलाकारलाई सबैलाई सम्मान गर्दै सफलताको शुभकामना पनि भन्न चाहन्छु। केही दिन अगाडि नेपाल आइडलको एकदमै चर्चा थियो, सबै सुरिलो स्वरका धनी हुनुहुन्छ, अहिले एकदमै कार्यक्रममा व्यस्त पनि हुनुहुन्छ। यसरी रियालिटी सोहरू हाम्रो देशमा हुँदै जानुपर्छ, भइ पनि रहेको छ, एउटा राम्रो प्रतिभाले पनि स्थान पाउनुपर्छ। तर कहीँ कतै यो भोटको कारणले अलिकति पछाडि पनि पर्नु भएको छ कि भन्ने हामीले पनि त्यो महसुस गरेका छौँ। तपाईँहरूलाई कस्तो लाग्छ? मैले भनेको छु अहिले हामी प्रत्यक्ष कुराकानी गर्न सक्दैनौँ, त्यसकारण बिन्दबासिनी म्युजिक प्रणालीको फेसबुक पेज मार्फत तपाईँहरूले कमेन्ट गर्नुहोला भनेर मैले तपाईँहरूसँग कमेन्टको लागि यो रिक्वेस्ट पनि गरिरहेको छु। पक्कै पनि तपाईँहरूले हामीलाई साथ दिनुहुनेछ, किन भन्दा एउटा कार्यक्रम अगाडि बढाउनको लागि, हामी अगाडि बढ्नको लागि, हरेक क्षेत्रको व्यक्ति अगाडि बढ्नको लागि तपाईँहरू सम्पूर्ण दर्शक महानुभावको सहयोगको साथको खाँचो हुन्छ हामीलाई। तपाईँले हाम्रो कमी कमजोरीहरू औलाइदिनु भयो भने हामीलाई अगाडि बढ्नको लागि एकदमै सहज पनि हुन्छ। र कतिपयको बानी, कतिपय भन्दा पनि हाम्रो पनि बानी हुन्छ, हामीले प्रत्यक्ष रूपमा कमेन्ट गऱ्यौँ भने के अलिकति नराम्रो कुराहरू गरिदियो भने चित्त दुख्छ कि, नराम्रो सोच्नुहुन्छ कि भन्ने लाग्छ। तर हामीलाई त्यस्तो हुँदैन। तपाईँले यो कुरालाई यसरी अगाडि लैजानुहोस्, यस्तो गर्नुहोस् भन्नुभयो भने हामीलाई एकदमै त्यो हौसला प्रदान गरेको जस्तै हुनेछ। म यही आग्रह पनि गर्न चाहन्छु, तपाईँले हरेक दिन हेर्दै आउनु भएको छ, कस्तो मान्नु भएको छ, सुझाव सल्लाह दिनुहोला। हामी एक महिना भइसकेको छ, सुरुवाती चरण नै भन्नुपर्छ, यसरी कुराकानी गर्दै आएका छौँ। कहिले चलचित्र सम्बन्धी कुराकानी गर्छौँ विभिन्न गीत सङ्गीतलाई जोडेर, र हास्य विधालाई पनि हामीले उत्तिकै अगाडि बढाइरहेका छौँ। विगतका दिनमा हाम्रो माझमा यो झङ्कार लाइभ सोमा हाम्रो हास्य कलाकारहरू पनि आइसक्नु भएको छ। आगामी दिनमा पनि हामी यसरी नै अगाडि बढ्नेछौँ र तपाईँसँग प्रत्यक्ष कुराकानी गऱ्यौँ भने अझ हामीलाई सहज पनि हुन्छ। तपाईँ कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, के गर्दै हुनुहुन्छ भन्ने कुराहरू, आइडियाहरू सेयर पनि हुन्छ तपाईँहरूसँग। बिन्दबासिनी म्युजिक प्रणालीको प्रस्तुतिमा झङ्कार लाइभ सोमा छु म यति बेला र बिन्दबासिनी म्युजिक प्रणालीको कुराकानी गर्दा यो कार्यक्रमको निर्देशक आदरणीय व्यक्तित्व सुभाष रेग्मी हुनुहुन्छ र निर्माता लिना शर्मा रेग्मी हुनुहुन्छ। रेग्मी परिवार अहिले एकदमै दुःखमा पनि हुनुहुन्छ। उहाँहरूको सुभाष रेग्मीज्यूको र लिना शर्मा रेग्मीज्यूको आफ्नै काका को निधन भएको छ। यति बेला शोक सन्तप्त परिवारप्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त पनि गर्न चाहन्छु। तर यो चाडपर्वको माहौलमा छौँ, तर उहाँहरू दुःखको क्षणमा हुनुहुन्छ। एउटा क्रिया छ, उहाँ क्रिया बसिरहेको अवस्था छ उहाँहरूको घरमा। भगवानले धैर्य धारण गर्ने शक्ति प्रदान गर्नुहुनेछ पक्कै पनि, यो आशा पनि छ। मैले हिजो पनि तपाईँको माझमा भनेकी थिएँ। एकैछिनको विश्रामपछि पुनः स्वागत छ झङ्कार लाइभ सोमा। यति बेला एनटिभी प्लसको पर्दामा तपाईँले प्रत्यक्ष हेरिरहनु भएको छ। मैले भनिसकेकी छु, हामी प्रत्येक दिन 5 बजेदेखि 6:30 बजीसम्म आउने गर्छौँ र राति फेरि पुनः प्रसारण 10:30 बजे तपाईँले हेर्न सक्नुहुन्छ एनटिभी प्लसकै पर्दामा र बिहान 7 बजेदेखि 8 बजेसम्म झङ्कार सङ्गीत संवाद पनि हेर्दै आइरहनु भएको छ। तपाईँले आजको दिनसम्म जसरी माया गर्नुभएको छ, भोलिका दिनमा पनि यत्तिकै माया गर्नुहुनेछ भन्ने हामीलाई पूर्ण विश्वास छ। र भर्खर मात्रै देखिसक्नु भएको छ बिन्दबासिनी म्युजिक अवार्ड 8औं संस्करण एकदमै छिटै हुँदैछ। तपाईँले आगामी योभन्दा अगाडिको दिनमा पनि थाहा पाउनु भइसकेको छ, एउटा कलालाई संस्कृति गर्ने एउटा कुशल जसले राम्रो प्रतिभा जन्माउनको लागि पनि सहज हुन्छ यो अवार्डबाट पनि। विगतका दिनमा भइरहेको छ, यो 8औं संस्करणसम्म पुगिसकेका छौँ हामी पनि। र यति बेला झङ्कार लाइभ सोमा फेरि पनि तपाईँ सम्पूर्णलाई कोजाग्रत पूर्णिमाको यो दशैंको अन्तिम दिन, विजयादशमीको अन्तिम दिनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त पनि गर्न चाहन्छु। अब आजको दिनसम्म मात्र यो विजयादशमीको शुभकामना तपाईँहरूलाई दिने, भोलिका दिनबाट फेरि भोलिका दिनभन्दा पनि आजैदेखि नै फेरि तिहारको शुभकामना आइरहेको छ। फोन मार्फत भन्दा पनि आजभोलि यो सामाजिक सञ्जालले एकदमै छिटो र अलिकति असर पनि परेको छ, हामीलाई नकारात्मक असर पनि पर्ने गर्छ। आफ्नै काम व्यस्तताले अगाडि बढिरहनु भएको छ, आफ्नो दैनिकी गुजारिरहनु भएको छ, सबैजना एकदमै फ्री हुनुहुन्छ पनि भन्ने छैन, किन भन्दा सबै काम गर्नै पर्छ हामी जीविकोपार्जनको लागि। आफआफ्नो काम धन्दामा हुनुहुन्छ, तर यो फेसबुक हामीले कतिसम्म कसरी चलाउने भन्ने कुरा आफैले पनि त्यो मूल्याङ्कन गर्न सकिरहेका छैनौँ। एउटा टाइम पासको कुरा हुन त विभिन्न ज्ञानवर्धक कुराहरू पनि थाहा हुन्छ, हामीले आफू एकदम अलिकति फ्री भएको समयमा कसरी यो कुरालाई युज गरिरहेका हुन्छौँ भन्ने त्यो आफैलाई थाहा हुन्छ। तर यो शुभकामनाको हकमा कतिपय कुरा ठिक पनि हो, कतिपय कुरा बेठिक पनि हो। हामीले एकदमै मेसेन्जरमा एकदमै नन स्टप धेरै थरीका शुभकामनाहरू आउँछ। तपाईँहरू कतिको पीडित हुनुहुन्छ, हल्का पीडित म पनि छु। कतिले 3 जनाले फोन नम्बर माग्नु भएको छ भनेर पठाउनुहुन्छ, कतिले अहिलेसम्मकै उत्कृष्ट भन्नुहुन्छ, कसैले के भन्नुहुन्छ, थुप्रै थुप्रै तरिकाले आइरहेको हुन्छ। तर हामीले शुभकामना आदान प्रदान गर्नुपर्छ, तर अरूको सिचुएसन पनि बुझ्नुपर्छ, कुन अवस्थामा छ, के गरिरहेको छ भन्ने कुरा पनि बुझ्नुपर्छ। हामीले प्रत्यक्ष वालमा पनि सबैलाई एकमुष्ट रूपमा शुभकामना भन्न पनि सक्छौँ, तर सबैको दिमागले सबै कुरा भ्याउँछ भन्ने पनि हुँदैन। राम्रो पनि हो, नराम्रो पनि हो, तर पनि हामीले अरूको समयको पनि ख्याल गरिदिनुपर्छ, कुन व्यक्ति कस्तो ठाउँमा छ, के गरिरहेको छ। हामी सधैँ त्यही मोबाइलमै पनि झुन्डिरहेका हुँदैनौँ, आफ्नो काम पनि हुन्छ, फुर्सदमा हेर्ने हुनुहुन्छ, कतिपय कहिलेकाहीँ मात्रै चलाउने पनि हुनुहुन्छ। त्यो कुरालाई पनि ख्याल गरौँ भन्न चाहन्छु। र यो चाडपर्वको बेलामा एकदमै नकारात्मक कुराहरू पोस्टहरू गर्ने र त्यसै गरी सवारी दुर्घटनाका कुराहरूलाई अलिकति यो भाइरल भन्ने शब्दले एकदमै बजार तताइरहेको अवस्था पनि छ। एकदमै एउटा सानोतिनो कुरा केही हामीले पायौँ भने फेसबुक वालभरि छ्यापछ्याप्ती त्यही बनाउने, अनि हामी नेपाली दाजुभाइ दिदीबहिनीहरू एक आपसमा त्यही कमेन्टमा झगडा गर्ने, त्यो त पक्कै पनि राम्रो होइन जस्तो लाग्छ, पक्कै पनि राम्रो होइन पनि। हामी किन अनावश्यक झगडा गर्ने, एउटा चिनेको छैन, कोही पूर्व मेचीको छ, कोही पछि महाकालीको छ, अझ विदेशतिर रहनु हुने, एउटा सानो कुरामा हामी एकदमै बढी झगडा गर्छौँ, त्यो नगरौँ भन्न पनि चाहन्छु। दसैँ तिहारको माहौलमा हामी अगाडि बढिरहेका छौँ। अब केही दिनमा फेरि हामी दीपावलीलाई एकदमै हर्षोल्लासका साथमा स्वागत गर्छौँ। आज अब अन्तिम दिन एकदमै रमाइलो तरिका, आज त विजयादशमीको अन्तिम दिन हो भनेर छुट्टै छुट्टै धेरै प्रकारको प्लानहरू पनि छ, तपाईँ छ होला पक्कै पनि। साँझ पर्न लागिसकेको छ, परिसकेको छ, तपाईँहरूले के के सोच्दै हुनुहुन्छ, रमाइलो गर्नुहोला आजको दिन। सधैँ रमाइलो तरिकाले नै अगाडि बढ्नुहोस्। यो चाडपर्व विशेषमा नै हामीले रमाइलो गर्नुपर्छ, हामी रमाउनुपर्छ, खानपिनमा बढी ध्यान दिनुपर्छ भन्ने होइन, र आफ्नो स्वास्थ्यलाई ख्याल गर्दै अरू बेलामा पनि हामी ध्यान दिएर अगाडि बढौँ भनेर पनि म भन्न चाहन्छु। मैले मात्रै भनेर हुँदैन, तपाईँहरूले के सोच्नुहुन्छ त्यो आफ्नो उसको कुरा पनि हो, तपाईँले कसरी लिनुहुन्छ। हामीले आजको दिनलाई माया गऱ्यौँ भने, आज हामीले स्वास्थ्यको ख्याल गऱ्यौँ भने भोलि त्यसै राम्रो हुन्छ। किन भन्दा हामीले भोलि कसैले पनि देखेका छैनौँ, भोलि बिहान उज्यालो भयो भने त्यो दिन आज नै हुन्छ हाम्रो लागि। त्यसकारण आफूले के खाँदा ठिक हुन्छ, के गर्दा ठिक हुन्छ भन्ने कुरा आफैले विचार पुऱ्याउनुपर्छ। तर चाडपर्वको माहौल नै त्यस्तै छ, साथीभाइ जम्मा भइन्छ, घर परिवार सबैजना जम्मा भइन्छ, त्यसकारण खान मन लाग्ने, रमाउन मन लाग्ने, अलिकति यो मादक पदार्थहरू पनि बढी सेवन गर्नुहुन्छ, गर्नुहुनेले, नगर्नेलाई भन्न खोजेको होइन, त्यो पनि एकदम ख्याल गर्नुहोस्। खानै हुन्न भनेको होइन, खानाकै लागि बनाएको छ भने खानु पनि पर्छ, तर स्वास्थ्यको ख्याल गर्नुहोस्। सवारी साधनहरू चलाउँदा मादक पदार्थ सेवन नगर्नुहोस्, जसले दुर्घटना निम्तिन्छ। तपाईँहरू सँगसँगै तपाईँले आफूले सवारी साधन हाँक्दै हुनुहुन्छ भने तपाईँको पछाडि धेरैजना बसिरहनु भएको हुन्छ, कहाँ पुग्ने, के काम गर्ने, उहाँहरूको छुट्टै एउटा प्लान पनि हुन्छ। त्यसकारण सबैको चकनाचुर नहोस् भनेर पनि म आग्रह गर्न चाहन्छु तपाईँहरूसँग। नखानुहोस्, रमाइलो नगर्नुहोस् भन्न खोजेको होइन, तर एउटा आग्रह हो, तपाईँहरू सचेत भएर अगाडि बढ्नुहोस्।
र अब फेरि देउसी भैलोको कुरा जोडिन्छ तिहारमा त तपाईँहरू कति बजेसम्म खेल्ने, कसरी खेल्ने, तर हामीले पहिलाको जस्तो देउसी भैलो आजभोलि खेल्दैनौँ, अलिकति फरक तरिकाले यो गाडीहरूमा साउन्ड सिस्टमहरू बोकेर गीतहरू मजाले बजाएर पहिलाको जस्तो देउसी भैलो भट्टाउने चलन पनि छैन। त्यसकारण बुढापाका घरमा बुवा आमाले अहिलेको देउसी भैलो पनि देउसी भैलो हो र भनेर एउटा क्वेसन गर्नुहुन्छ, स्वाभाविक हो उहाँहरूले क्वेसन गर्नु। तर आजभोलि हामी छुट्टै तरिकाले रमाउन खोज्छौँ, त्यो पनि सबै परिवर्तनशील छ, त्यसकारण हामी पनि अलिकति परिवर्तन हुनुपर्छ। तर हाम्रो संस्कृति, कला संस्कृतिलाई हामीले आफूले जोगाइराख्नुपर्छ, त्यो पनि एउटा आफ्नो कर्तव्य पनि हो। हामीले जस्तै बाबा आमाले पहिलाको कुराहरू सुनाउँदा आज भोलि हामीलाई कथा जस्तो लाग्छ, अहिले हामीले यो माहौललाई राम्रो बनाएनौँ भने भोलिका पुस्ताहरूले हामीले त्यो कुरा सुनाउँदा उहाँहरूलाई कथा जस्तो लाग्छ। एउटा हाम्रो कला संस्कृतिलाई कथा नबनाऊ, हामी त्यसरी अगाडि बढौँ भन्न चाहन्छु। विभिन्न सङ्घ संस्थाले पनि देउसी भैलो खेल्ने प्लान बनाउँदै हुनुहुन्छ। तपाईँहरू देउसी भैलो खेल्नुहोस्, एउटा राम्रो कामको लागि, एउटा राम्रो प्रायोजनको लागि देउसी भैलो खेल्नुहोस् भनेर पनि हामी तपाईँहरूलाई आग्रह गर्न चाहन्छौँ। यति बेला हामी झङ्कार लाइभ सोमा छौँ, कार्यक्रमको अन्त्यतर्फ पनि छु म। यति बेला साँझ परिसकेको छ, तपाईँहरू आज कोजाग्रत पूर्णिमालाई विदाई गरिसक्नु भएको छ। कतिपय दुःखमा पनि हुनुहुन्छ होला, तर निराश नहुनुहोस्। समय सधैँ एउटै हुँदैन, समय सधैँ नराम्रो पनि हुँदैन, केही कुरा नराम्रो हुन्छ र फेरि राम्रो पनि हुन्छ, परिवर्तन हुँदै जान्छ हाम्रो जिन्दगीमा। जति बेला हामीलाई दुःख पर्छ त्यति बेला मलाई मात्रै पर्यो, अरूलाई परेकै होइन, अरूको दुःख होइन मेरो मात्रै हो भन्ने सोच्छौँ, तर दुःख सबैलाई पर्छ, यो समयको चक्रव्यूह हो। तर कतिलाई कसलाई कति बेला पर्छ भन्ने मात्रै फरक कुरा हो। हामीलाई आफ्नो दुःख आफूलाई ठुलो लाग्छ र हामीले अरूलाई पनि आफ्नो ठाउँमा राखेर सोच्नुपर्छ। जस्तो मलाई दुःख परेको छ अरूलाई पनि त्यस्तो हुन्छ होला भन्ने पनि बानी विकास गर्नुपर्छ हामीले। तपाईँले प्रत्येक दिन हेरिरहनु भएको छ झङ्कार लाइभ सो। हामी यति बेला प्रत्यक्ष कुराकानीमा जोडिरहेका छौँ। आज म एक्लै पनि छु तपाईँसँग। विभिन्न गीत सङ्गीत मार्फत तपाईँलाई मनोरञ्जन दिलाएर विभिन्न गीतको प्रोमोहरू पनि तपाईँले हेरिसक्नु भएको छ। अब भोलि फेरि म नयाँ श्रृङ्खलामा केही विशेष लिएर आउनेछु, एक्लै हुने छैन पक्कै पनि। हामी आगामी दिनमा तपाईँसँग प्रत्यक्ष कुराकानी गर्ने एकदमै तीव्र तयारीमा पनि छौँ। तपाईँले जसरी हेरेर साथ दिनुभएको छ, हामीलाई प्रत्यक्ष कमेन्ट गर्नुहुनेछ त्यति बेला बिन्दबासिनी म्युजिक प्रालीको पेजबाट, फेसबुक पेजबाट तपाईँले हामीलाई कमेन्ट गर्नुहोला भनेर पनि म आग्रह गर्न चाहन्छु। यतिन्जेलसम्म साथ दिनुभएको छ सबैलाई विशेष धन्यवाद दिन चाहन्छु र फेरि पनि कोजाग्रत पूर्णिमा र यो विजयादशमीको अन्तिम दिनको तपाईँलाई हार्दिक मङ्गलमय शुभकामना। सधैँ खुसी रहनुहोस्, व्यस्त रहनुहोस् भन्दै अहिले भने म बिदा हुन चाहन्छु। हरेक पल शुभ रहोस्। जय गीत, जय सङ्गीत।
कम्मर मर्काई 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 आँखा सन्काई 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 हेरी सानीले। कम्मर मर्काई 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 आँखा सन्काई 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 हेरी सानीले। गाजलु आँखा बैसालु भाका, गाजलु आँखा बैसालु भाका, भुतुक्कै पार्ने रहेछ उसको बानीले हेरी सानीले। कम्मर मर्काई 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 आँखा सन्काई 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 हेरी सानीले। मिनी स्कर्ट लाउने सपिङ मल धाउने मैतिर आउने के देखि कुन्नी मेरी सानीले। मिनी स्कर्ट लाउने सपिङ मल धाउने मैतिर आउने के देखि कुन्नी मेरी सानीले। रसिलो ओठ स्याउ झै गाला रेशमी कपाल लठ्याउने चाला, पल पल मर्छन् केटाहरू तिम्रो सन्काई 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 हेरी सानीले। तिम्रो त्यो तस्बिर मेरो यो मनमा सजाएर राखिसके मैले हेर। तिम्रो त्यो तस्बिर मेरो यो मनमा सजाएर राखिसके मैले हेर। हेरी कति बसौँ आउन माया गाँसौँ, दुनियाँलाई देखाइदिउँ सँगै मरौँ बाँचौँ। हर पल तिमीलाई खोजिरहन्छ आँखाको नानीले हेरी सानीले। कमर मर्काई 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 आँखा सन्काई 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 हेरी सानीले।
गीत सङ्गीतको विकासमा समर्पित
सङ्गीतकर्मीको चाहन्छ सधैँ हित।
सम्पूर्ण सङ्गीत प्रेमीहरूमा समर्पित।